अमेरिकन एम्बेसीमा रिपोर्ट गरेर रश्मिलाई नेपाल झिकाएर रश्मिका श्रीमानलाई न्याय दिन भन्दै सामाजिक सञ्जालमा चल्यो ट्रेन्ड, अमेरिकन समाजलाई सहयोग गर्न आग्रह।
यहाँ त मलाई त मार्नेसम्म धम्की दिइरहेछन्। अब म त यस्तो त अचम्म भयो, मेरो आफ्ना आफ्ना मान्छेहरूले मलाई भिडियो सेयर गरेर ओइ यो भिडियो त यस्तो आहा, तँलाई यस्तो भनेछन्, यस्तो नराम्रो नराम्रो कमेन्ट गरेछन् भनेर पो भन्न आए। आछि मैले यस्तो गल्ती गरेछु र समाजमा सबैले सपोर्ट केटालाई मात्रै गरेका छन् र साँच्चै केटा मात्रै पीडित हो र मैले गलतको साथ दिएँ क्या हो भन्ने म त कन्फ्युज भइरहेको क्या एकैछिन त। अरे म त होइन, म छोरीलाई नै सपोर्ट गर्छु, मैले छोरीलाई नै सपोर्ट गर्छु। यदि छोरी चाहँदिनँ भने उसलाई चाहिँ जबरजस्ती गर्न पाइँदैन भन्ने कुरामा चाहिँ म छोरीलाई नै सपोर्ट गर्छु भन्ने मेरो चाहिँ इच्छा थियो होइन। पछि म त अनि अब म त भिडियो डिलिट गरौँ क्या, प्राइभेटमा राखौँ क्या भन्दाखेरि त जोगु दिदीले पनि सपोर्ट गर्नुभएको क्या। जोगु दिदीलाई मान्ने त कति छन् कति छन् भने जोगु दिदीले पनि सपोर्ट गर्नुभएको भनेपछि म गलत रहेनछु। मेरो सोच पनि जोगु दिदीसित एकदमै बेस्ट ठ्याक्कै मिल्यो के। अनि एकजना अर्को अमेरिकामा हुने एकजना योगे सरी एउटा अमेरिकामा हुने सरले पनि मैले जे भनेछु उहाँले पनि मेरो जे तर्क छ उहाँले पनि त्यही तर्क गरेर कुरा गर्नुभएको छ भनेपछि त मलाई एकदमै खुसी लाग्यो कि म गलत रहेनछु र मैले लिएको सपोर्ट गलत रहेनछ, छोरीलाई सपोर्ट गर्नुपर्छ। अहिले चाहिँ म खुसी छु। मलाई सबैले भो डिलिट गर डिलिट गर भनेर मेरो आफन्तले भनेको थिए, म डिलिट गर्दिनँ, किन गर्ने, आवाज उठाउनुपर्छ। ममा मेरो बुवाको रगत छ, मेरो बुवाले धन सम्पत्ति नकमाए पनि मेरो बुवाले इज्जत मान सम्मान कमाएर जानुभएको छ। मेरो बुवालाई नचिन्ने त्यो ठाउँमा कोही छैन र मेरो बुवाको छोरी हो भन्यो भने मलाई जसले पनि चिन्छ र म मेरो बुवाको ममा रगत छ र म आवाज उठाउन पछि हट्दिनँ। I am right.
आफ्नो श्रीमती अमेरिकामा गएपछि आफूलाई बेवास्ता गरेको, आफूहरूले निकै ठुलो पैसा खर्च गरेर पठाएको, तर श्रीमती अमेरिकामा आइसकेपछि चाहिँ श्रीमतीले आफूहरूलाई वास्ता गर्न छोडेको, आफूसँगको सम्बन्ध पनि तोडेर अरू नै मानिससँग सम्बन्धमा लागेको लगायतका आरोपहरू लगाएर सार्वजनिक रूपमा एउटा भिडियो पनि जारी गर्नुभयो। त्यसो त उहाँले हामीलाई पनि म्यासेज गर्नुभएको थियो र त्यो म्यासेजमा उहाँले जे जे कुराहरू भिडियोमा भन्नुभएको छ ती कुराहरू त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। तर एउटा कुरा चाहिँ के हो भने यस्ता खालका व्यक्तिगत कुराहरू चाहिँ कसैले पनि हामीले मिडियामा एकतर्फी रूपमा कसैको मात्रै कुरा सुनेर भनिरहनु पनि जायज हुँदैन र त्यो न्यायिक पनि हुन्छ जस्तो मलाई लाग्दैन। साथै गोपनीयताको हिसाबले पनि त्यस प्रकारले आइडेन्टिटी नै डिस्क्लोज गर्ने गरेर कुनै पनि सोसल मिडियाहरूमा त्यसरी पोस्ट गरिनु चाहिँ कानुनी रूपमा पनि गलत मानिन्छ र यदि कसैले उजुर गरिदियो भने त्यो बेलामा धेरै गाह्रो साह्रो अप्ठ्यारोहरू पनि पर्न सक्छ। अब अहिलेको यो केसमा पनि सोसल मिडियामा स्पष्ट रूपमा दुईवटा धार देखिएको छ। एकाथरीले होइन यो केटामाथि निकै ठुलो धोका भएको हो, अमेरिकाबाट धोका दिने मानिसलाई डिपोर्ट गर्नुपर्छ भन्ने खालका विभिन्न कन्टेन्टहरू बनाइरहनु भएको छ। अर्कोतर्फ चाहिँ होइन, एकजना महिला जो विदेशमा आइन् त्यहाँ आइसकेपछि सम्बन्ध राम्रो भएन भने के उनी जीवनभरि त्यही मानिससँग बस्नुपर्ने हो त? सम्बन्ध तोडेर अरू मुभ गर्न सक्ने हो कि होइन? अथवा ती महिलामाथि हिंसा भएको हुनसक्छ अथवा जुन खालका अडियो रेकर्डिङहरू आएका छन् ती रेकर्डिङहरूले पनि त्यतातर्फ सङ्केत गरेको छ है भनेर ती महिलाको पक्षमा आवाज उठाउनेहरू पनि हुनुहुन्छ। पक्ष विपक्षमा समाज विभाजित छ, हरेक विषयमा पक्ष विपक्षमा समाज विभाजित हुन्छ नै। तर यो भनिरहँदाखेरि हामीले यहाँनिर पक्कै केही मर्यादा भने भुलेकै छौँ। त्यो मर्यादा भुल्नेमा चाहिँ तपाईँ हामी नै रहेका छौँ, जसले ती व्यक्तिहरूको ठुला ठुला तस्बिरहरू राखेर नाना भाँती एआई प्रयोग गरेर विभिन्न खालका भिडियो क्लिपहरू, विभिन्न खालका तस्बिरहरू बनाएर राखिरहेका छौँ। यसो गर्दाखेरि तपाईँहरूलाई केही लाइक्स भ्युजहरू त मिल्छ होला, मनमा केही आनन्द त आउँछ होला, तर एकपटक सोच्नुहोस् त, त्यो जसको लागि गरिरहनु भएको छ, सायद त्यो महिलाको लागि होस् अथवा त्यो पुरुषको लागि, उहाँहरूको परिवारलाई, उहाँहरूलाई कस्तो असर पर्छ होला। कृपया यस्तो खालका गतिविधिहरू चाहिँ हामीसँग मोबाइल छ, हामीसँग सामाजिक सञ्जालहरू छ भनेर यसको दुरुपयोग नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र यस प्रकारका घटनाहरू जब समाजमा घट्छन् पक्कै पनि कहीँ न कहीँ न्याय अन्याय भन्ने त हुन्छ नै, र यस्तै घटनाकै लागि न्याय अन्याय छुटाउनका लागि नै अदालत छ, प्रहरी प्रशासन, नियम हैन, देशको कानुनहरू रहेका छन्, यी प्रक्रियाबाट जानुपर्छ। यस प्रकारका सामाजिक सञ्जालमा कुराहरूलाई लिएर आएर छताछुल्ल गरेर यसको रिजल्ट त केही पनि पाइने होइन नि त, होइन? दुई चार दिन मान्छेहरू उफ्रन्छन्, यो गरौँ त्यो गरौँ भन्छन्, तर कुरा त जहाँको त्यही नै रहन्छ। अनि यसले झन् मिलाउने, सम्बन्ध सुधार्ने अथवा विषयलाई हल गर्ने भन्दा विषयलाई झन् लम्ब्याउने नाना भाँति कुराहरू आउँछन्। त्यसैले हाम्रो तर्फबाट सल्लाह चाहिँ यो केसमा इन्भल्भ हुनुभएका महिला र पुरुष उहाँहरूको लागि मात्रै होइन, जो जो यस्तो खालको घटनाबाट पीडित हुनुहुन्छ अथवा जो जो यो प्रकारको घटनामा इन्भल्भ हुनुहुन्छ अरू मानिसहरू पनि, तपाईँहरूले चाहिँ यदि तपाईँहरूको सम्बन्धमा कुनै पनि समस्याहरू छ भने त्यसलाई लिगल्ली कसरी सल्भ गर्ने, कानुनी तरिकाबाट यसको सल्भ गर्ने तरिकाहरू के के हुन्, पक्कै पनि कानुनी तरिकाहरू छन्, ती तरिकाहरू अपनाउनु होला र कानुनी तरिकाबाट नै सल्लाहबाट मिल्दैन भन्ने मुद्दा मामिलाबाट कानुनको सहायता लिएर त्यसै गर्नुहोला। तर व्यक्तिगत रूपमा कसैलाई पनि डिफेम गर्ने गरेर चाहिँ जोसुकैले गरोस् त्यो गर्नु चाहिँ त्यति जायज हो जस्तो व्यक्तिगत रूपमा मलाई चाहिँ लाग्दैन। हामीले विगतमा पनि सुनेका हौँ, डिभोर्स भइसकेपछि ए फलानो यस्तो, फलानो उस्तो, फलानोले मलाई यो गर्यो, फलानोले कुट्थ्यो। कानुनी रूपमा चाहिँ कुनै पनि एक्सन नलिने, तर पब्लिक सेन्टिमेन्ट जित्नका लागि चाहिँ त्यो मानिसको नाम प्रयोग गर्ने, चाहे त्यो पुरुष होस् अथवा महिला होस्, त्यो उनीहरूभित्र नै समस्या छ, उनीहरूले भिक्टिम कार्ड प्ले गरिरहेका छन्। त्यसैले यदि कहीँ कतै अप्ठ्यारो भएको छ, कहीँ कतै नियम मिचिएको छ, कहीँ कतै गाह्रो भएको छ, कहीँ कतै अन्याय भएको छ भने त्यसमा न्याय दिने भनेको कानुनले नै हो। जब कानुनले पनि न्याय दिँदैन, जब अड्डा अदालत कहीँ कतैबाट न्याय मिल्दैन, अनि बल्ल सामाजिक सञ्जाल सोसल मिडियामा आउने हो। तर आजकल त के भयो भने सामाजिक सञ्जाललाई नै अदालत जस्तो बनाइदिने, आफ्ना कुराहरू राखिदिने, छताछुल्ल बनाइदिने अनि रमाइलो लिने, त्यो खालको ट्रेन्ड देखिएको छ, जसले गर्दाखेरि भविष्यमा तपाईँ जसलाई डिफेम गरिरहनु भएको छ उसलाई त गाह्रो पर्छ नै, उसको जीवन उसको भविष्य चौपट हुन्छ नै, तपाईँलाई पनि गाह्रो पर्छ र तपाईँको भविष्यमाथि पनि निकै प्रश्न चिन्हहरू उठ्न सक्छन्। यसबारेमा जो जो मानिसहरू यस प्रकारका गतिविधिहरूमा इन्भल्भ हुनुहुन्छ कृपया गम्भीर भएर विचार गरिदिनु होला। हामी अहिले पनि यही भन्छौँ, समाजमा कसैलाई यही कुरा सही लाग्न सक्छ, कसैलाई यही कुरा गलत लाग्न सक्छ, तर सही र गलतको बिचमा एउटा अर्को सीमा रेखा रहेको छ। नियम कानुन अड्डा अदालत यो सम्पूर्ण कुराहरूलाई फलो गरेर प्रमाणहरूका आधारमा, साक्ष्यहरूका आधारमा र भएका घटनाहरूको आधारमा चाहिँ को दोषी हो, को निर्दोष हो, अथवा को दुवैजना दोषी हो कि दुवैजना निर्दोष हो कि यसको छिनोफानो गरिनुपर्छ जस्तो हामीलाई लाग्छ। तपाईँका कमेन्टहरू सभ्य भाषामा लेख्नुहोला। धन्यवाद।
योगेश भाटको सपोर्टमा बिचरा पीडित रहेछन् भनेर भिडियो बनाएको थिएँ है, तर उनको पनि अडियो रश्मि पनेरूले सार्वजनिक गरेपछि त यिनले पनि मानसिक टर्चर त दिएको रहेछ नि त होइन। रात दिन पैसाको मात्रै कुरा गर्ने, टर्चर दिने, काट्छु मार्छु भन्ने होइन, अश्लील शब्दहरू बोल्ने त गरे रहेछ नि त है। हामीले दुईजनाको बारेमा बोल्दा चाहिँ दुवैतर्फ सुनेर मात्रै बोल्नुपर्ने रहेछ कि है, एकरो बोल्दाखेरि सत्य कुरा हुँदैन कि है। हुन त दाजुभाइलाई रिस उठ्छ होला कतिले यो सुन्दाखेरि होइन, अब श्रीमानले त्यत्रो त्याग गरेर पठाए भनेर त्याग गरेर पठाए त्यो महान हो होइन, तर यसरी टर्चर गर्ने पनि त हुँदैन नि त रात दिन। उनले नै माया पाएको भए अर्को साथी बनाउँदिन थिइन् होला होइन। साथी बनाउनु, डिभोर्स दिन लाग्नु उनको पहिलो होइन कि विश्वमा, उनले गिनेस बुकमा नाम लेख्न लागेको पहिलोपल्ट होइन कि। ठिक छ, यो भाइले लगानी गरेको पनि दिनुपर्छ, हुन त उनीहरूले दिन लागेको भनेको रहेछ होइन। अब उनीहरू 2 करोडको दाबी गरेर छ, उनीहरू 20 लाख अदालतमा दिने भनेर छन् होइन। त्यो भएर पनि कुरा नमिलेको जस्तो छ होइन। अब यसरी एकरो कुरा नबुझिकन त्यो महिलालाई मात्रै धारे हात लाउँदाखेरि भोलि विदेशको ठाउँ हो, कोही सपोर्ट गर्ने नहुँदा उनले अर्को कदम चालिन् भने यसको जिम्मेवारी कसले लिन्छ? एकअर्कामा यिनीहरूको होइन चरित्र हत्या उदाङ्ग भइसक्यो, त्यस कारणले गर्दा यिनीहरू मिल्ने चान्स चाहिँ मैले एकदम कम देखाएको छु। एकअर्कामा डिभोर्स गरेर स्वतन्त्र भएर जिउने अधिकार सबैलाई छ होइन, स्वतन्त्र भएर जिउनुपर्छ। यो भाइले पनि न्याय पाउनुपर्छ, पैसा सबै फिर्ता गर्नुपर्छ लागेको होइन, त्यो परिवारले पनि उनीहरू दिन्छु त भनेको छ। र एकअर्कामा अब यसरी चरित्र हत्या गर्नु हुँदैन र एकअर्कामा अरूले पनि उचाल्नु हुँदैन क्या, ए यहाँ गएर रिपोर्ट गर, यहाँ गएर अनि आइसले पक्रिन्छ यतार उधार भनिरहेका छन् कि, यसरी पनि उचाल्ने काम नगरौँ क्या। ती महिला पनि त पीडित रहेछिन् नि त।
जस्तो पाकिस्तानीसँगको लसपसले गर्दाखेरि त्यो मान्छेलाई चाहिँ जस्तो यहाँ भएको मान्छेलाई चाहिँ जसरी हुन्छ नेपाल पुर्याउनु पर्छ भनेर मान्छे लागिपरेको छ। मेरो बुझाइमा यो त कानुनसँग खेल्ने, कानुनसँग जान्ने बुझ्ने मान्छेहरूले भन्ने हो कुरा हो होइन। तर मेरो बुझाइमा के हो भने ऊ विवाहित त उता, तर यता चाहिँ विवाहित होइन। फेरि यदि यता विवाहित भएको भए फेरि छुट्टै केस हुन्थ्यो। फेरि यहाँको बिहे उता इलिगल हुन्थ्यो, उताको बिहे यता इलिगल हुन्थ्यो, त्यो त छैन नि त। फेरि यता त विवाहित त छैन। कसैसँग बोल्यो, हाँस्यो, कुराकानी गर्यो अथवा कसैसँग $1000 सपोर्ट माग्यो भन्दैमा चाहिँ त्यो सपोर्ट माग्ने मान्छे अथवा चाहिँ त्यो सँगै यसो लसपस गर्यो भन्दैमा त्यसलाई चाहिँ त्यो प्लेन चढाएर पठाउने भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। मान्छेहरू कस्तो कस्तो अलिकति दिमाग लगाएर त्यो लाग्दाखेरि पनि अहिले चाहिँ मान्छेहरू उसको पछाडि हात खुट्टा नाक मुख खुट्टा सबै धोएर लागे होइन, त्यो जति लागि परे पनि केही नि गर्न सक्दैन। तर यो केसमा चाहिँ उसले कहीँ कतै मेरो बुझाइमा चाहिँ उसले कहीँ कतै मेरो मैले अहिलेसम्म जानेको भनौँ न मेरो आफ्नो उसले हेर्दाखेरि चाहिँ कहीँ कतै काम गरेको रहेछ अथवा चाहिँ उसले चाहिँ अब विद्यार्थी भिजामा आएको मान्छे हो नि त, विद्यार्थी भिजामा आएको मान्छे पढ्ने बाहेक अरू पनि कुनै जस्तो पढ्न आएको मान्छेले गर्न नपाउने काम गर्न नमिल्ने अथवा गर्न नपाउने कुराहरू हुन्छन् नि, जस्तो काम गर्न पाउँदैन अथवा चाहिँ कलेज त्यो चाहिँ त्यो गरेको छ भने चाहिँ त्यो केसमा चाहिँ उसलाई चाहिँ अब त्यो प्लेन चढाउने, प्लेन चढाएर पठाउने भन्ने जुन जुन मान्छेहरूले हातखुट्टा धोएर लागेका छन् उनीहरू सफल होलान्, अन्यथा मलाई उनीहरू सफल होलान् जस्तो मलाई चाहिँ लाग्दैन है। अब किन लाग्दैन भने उसले गरे पो के छ र, उता विवाहित हो, अब उता विवाहित हो, यतातिर चाहिँ विवाह चाहिँ गरेको छैन नि त उसले। जस्तो हामीले अहिलेसम्म बुझेअनुसार उसको हस्बेन्डले भनेअनुसार अथवा उसको चाहिँ फ्यामिलीले भनेअनुसार सोसियल मिडियामा आएअनुसार उसले यता विवाह गरेको त छैन, यता विवाह गरेको भए चाहिँ यहाँ मान्छे जसरी लागेको छन् लागेको मान्छेहरूले चाहिँ त्यो उसलाई पठाउनका लागि सफल हुन्थे पनि होला। अहिले कसैले केही नै गर्दैन, त्यो कराउने हो, एकछिन केही समयसम्म कराउँछन्। पाकिस्तानले $1000 पो दिएको हो, त्यो बाहेक अरू दिएको कसले के देखाएको छ र होइन। त्यो भएर चाहिँ यो रोइ कराई गर्नु चाहिँ यो अर्काको कुभलो चिताउने काम चाहिँ नगर्दा राम्रो। सकिन्छ भलो चिताउने, सकिँदैन कुभलो चाहिँ नचिताएको राम्रो। फेरि जति कुभलो चिताए पनि फेरि त्यो के अरे त्यो झिँगाको श्रापले डिँगा मर्दैन भन्छ नि, त्यही हो। कसैले कसैलाई केही नै गर्न सक्दैन, केही समयसम्म यो कराउँछन्, यसो उसो गर्छन्, के गर्ने। अब चाहिँ मान्छेहरू यो घटनाबाट चाहिँ मान्छेले पाठ सिक्ने हो क्या, बिहे गरेर श्रीमतीलाई विदेशमा पठाउने बास यति हो, यति बुझे हुन्छ, योभन्दा बढी अरू बुझ्नु पर्दैन। र हातखुट्टा धोएर नलाग्दा पनि हुन्छ, कसैले कसै केही उखाल्न सक्नेवाला छैन मलाई लाग्छ है। अब चाहिँ त्यो भएर चाहिँ यो कुरा चाहिँ सकेसम्म अब दुवै पक्षले चाहिँ अलिकति भएर सोच्दा राम्रो। फेरि केटीको विपक्षमा बोल्यो भनेर मान्छेहरू कराउनु होइन, केटीको विपक्षमा होइन, त्यो केटा अन्यायमा परेको जस्तो देखिएर मात्रै बोले हो, नत्र भने यसमा बोल्न जरुरी पनि छैन। अर्काको घरको परिवारको भित्रको कुरा हामीलाई त्यो मतलब पनि छैन। यस्ता घटनाहरू फेरि पनि नदोहोरिउन् भन्ने चाहिँ मेरो चाहना हो, बास यति मात्रै हो।
मुर्दारले पनि जेसुकै गर भनी भनी पनि अमेरिकावाला काण्डमा चाहिँ मैले लगभग लगभग 17वटा भिडियो त मैले पोस्ट गरिसकेँ के। वकिल हो नि त मुख खस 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 भइभ्याउँछ अनि बोल्न मन लाउँछ। म चाहिँ बोल्नै मन लगाएर बोल्छु ल, बोल्दिया हो भनेर बोल्ने मान्छे चाहिँ होइन। त्यो भाइले जुन गाली गरेको अडियो क्लिप सार्वजनिक भएको छ नि, हो त्यो भाइको ठाउँमा म भएको भए के गर्थेँ थाहा छ? त्योभन्दा नि तल्लो स्तरको गाली म गर्थेँ। ढङ्ग नभई नभई भए नि साथी सङ्गीलाई सोधेर भए पनि, सर्च गरेर गुगलतिर गएर भए पनि, सर्च गरेर भए पनि म त्यो स्तरको बोली चाहिँ बोल्थेँ। त्यही रिस, त्यही फ्रस्ट्रेसन, अनि त्यसपछि त्यही धोका होइन। मान्छेलाई त्यो ठाउँमा बसेर हेर्ने हो भने त्यो गाली एकदम जायज हो कि। त्यो गालीलाई चाहिँ ओ my God यस्तो बोल्दो रहेछ भन्न पर्दैन। छोरी मान्छे भए पनि बोल्ने हो आफूलाई धोका भएपछि। अनि यो के हो यस्तो भन्ने चाहिँ होइन ल, त्यति चाहिँ भन्ने होइन। म भए पनि बोल्थेँ, बोल्ने पनि हो। गाली गरेर समस्याको समाधान हुन्छ? अरे के गरेर हुन्छ त? रिस उठेर भुतभुत्तिएसी गर्ने त हो नि। छोरो मान्छे भए पनि गर्ने हो, छोरी मान्छे भए पनि गर्ने हो। केही छैन, केही छैन। त्यस्तो त्यसलाई त्यो बरु परिवारको बिचमा सुन नसके इयरफोन ला तर सुन, केही फरक परेको छैन। त्यो गाली ठिक हो। बात करती हो।
एलिना चौहानको जति दुश्मनहरू त मैले जिन्दगीमा कसैको पनि देखिनँ। फर्स्ट अफ अलको कुरा उहाँको हातबाट गल्ती भएको हो। मैले भने नि, मैले पहिला नै भनेको छु, एलिना दिदीको हातबाट गल्ती भएपछि म कहिले पनि उहाँलाई सपोर्ट गर्दिनँ। मैले मेरो यो कसम नै खाएको मान्छे हो। र दिदीको जति दुश्मनहरू त कोही पनि नरहेछन्। खास कुरा भन्नुपर्दा धेरै मान्छेहरू आफ्नो पनि छन्, धेरै मान्छेहरू दुश्मन पनि छन्, त्यो आफ्नो ठाउँमा छ होइन। अब सबैको राम्रै मान्छे सबैलाई राम्रै लाग्छ कुनै मान्छे भन्ने कुरा पनि हुँदैन। उहाँहरूको आफ्नो स्वभाव हो, उहाँहरूले जे भन्यो आफ्नो तरिकाले केही पनि भन्न मिल्यो। अब उहाँको हामी गएर थुतुनो रोक्ने कुरा त हुँदैन। त्यही पनि यस्तो हुन्छ कि मलाई अचम्म लाग्छ कि फेरि अरू अरू कुनै सेलिब्रिटीले बोल्दाखेरि कोही बोल्दैनन् फेरि है, कोही पनि बोल्दैनन् होइन। त्यस्तो हुन्छ नि, ठुलो हङ्गामा भएको कहीँ पनि देखिनँ कि मैले। कत्रो कत्रो बोलिरहेको हुन्छन्, कत्रो कत्रो मिस्टेकहरू भइरहेको हुन्छ सबै सेलिब्रिटी। यो मासुको जिब्रो पनि फुत्किहाल्छ कि सबै सेलिब्रिटीको हातबाट भइरहेको हुन्छ त्यस्तो होइन। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ मैले यसो विचार गर्दाखेरि चाहिँ आमामा के साह्रो हौ, अस्ति मिस्टेक भएको ठिक छ। उहाँले सोच्नुभयो कि एक हिसाबले केटी सही थियो, सही हुँदाखेरि नि जस्ट टाइम दिएन भनेर त्यसरी बोल्यो कि भन्ने टाइपले है, उहाँले त्यसरी भन्नुभएको थियो होला होइन। अनि त्यसपछि उहाँले गलत बोल्नु भएको थियो, जसरी भए पनि गलत बोल्नु भएको थियो। म त्यो कुरामा म भन्छु रियली होइन, म रियली उहाँको सपोर्ट मात्र सपोर्टर हो भन्दैमा म हर टाइम उहाँलाई सपोर्ट गर्ने भन्ने कुरा हुँदैन। उहाँ गलत हुँदाखेरि म बोल्दिनँ, मैले बोलेकै थिइनँ। उहाँले त्यो एउटा कमेन्ट गर्दाखेरि दुनियाँ तात्तियो, दुनियाँ हल्लियो, तर म हल्लिँदैन कि, म सेनी कहिले पनि त्यो तात्तिँदैन के। मलाई थाहा थियो दिदीले गल्ती गर्नु भएको छ, एप्रिसिएट गर्नुहुन्छ, ढिलो चाँडो भए पनि उहाँले भिडियो बनाउनुहुन्छ या क्याप्सनहरू लेख्नुहुन्छ या जे पनि गर्नुहुन्छ, गलत गर्नु भएको उहाँले माफी माग्नुहुन्छ, मलाई थाहा। उहाँ कहिले गलत गर्ने मान्छे होइन, यदि गल्ती भयो भने झुक्ने मान्छे हो क्या, म थाहा छ त, त्यति त मलाई थाहा नि त। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ उहाँलाई उहाँले ठ्याक्कै मैले त्यो भिडियो पोस्टर देखेँ कि उहाँको आइडीमा, रियल आइडीमै मैले मजाले भिडियो पोस्टर देखेँ। देखिसकेपछि उहाँलाई मैले कमेन्ट गरेको थिएँ, माथि राखिदिन्छु, हेर्न सक्नुहुन्छ तपाईँले होइन। अनि त्यसपछि मान्छेको हातबाट गल्ती हुन्छ, मेरो हातबाट होला, तपाईँको अरूको हातबाट होला, अरूको हातबाट होला होइन। गल्ती भन्ने कुरा सबैको हातबाट हुन्छ, नहुने भन्ने कुरा हुँदैन। सबै हामी मान्छे हो, कुनै न कुनै बेला भगवान्को हातबाट त गल्ती हुन्छ भन्छन् है, तर हामी त मान्छे हो, हामीहरूको हातबाट एब्सोल्युटली गल्ती हुन्छ। हामी कुनै न कुनै बेला जानी अनजानिकन गलत गर्छौँ कि हामी हाम्रो हातबाट के भनौँ, कुन तरिकाले भनौँ, तर गलत भइ नै हाल्छ कि, नगरौँ भन्दाखेरि पनि भइ नै हाल्छ। त्यस्तै उहाँको हातबाट नि भएको थियो, उहाँले एप्रिसिएट गर्नुभयो, मैले गलत गरेको हो, मैले गलत मान्छेलाई सपोर्ट गर्न पुगेछु, मैले गलत गरेकै हो, म सबैप्रति क्षमा प्राप्ति छु भनेर उहाँले खुद स्ट्याटस प्लस भिडियो बनाइसक्नु भएको हो। अनि उहाँले गल्ती गरेको एक दुई मिनट एक दुई दिन मात्र सहेर बस्दिएको भए सायद तपाईँले त्यही जवाफ पाउनुहुन्थ्यो कि, यस्तो हतार नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो कि मेरो चाहिँ। किनकि अरू सेलिब्रिटीले बोल्दाखेरि त्यस्तो हङ्गामा हुँदैन कि, जब एलिना बोल्छिन्, एलिना चौहान बोल्नुहुन्छ तब सबैको ध्यान उतैतिर केन्द्रित हुन्छ कि। Why? Because उनीहरू यस्तो क्रेज छ चारैतिर, जबकि उनको सानो कुरा नि के हो भन्यो भने पुरै मान्छेको इन्डस्ट्री नै तात्छ क्या है, त्यो हो कुरो खासमा। अनि मान्छेलाई चाहिँ तल नगिरौँ, एक दुईवटा मिस्टेक हुँदाखेरि सेलिब्रेटीहरूलाई तथानाम गालीहरू नगरौँ होइन। गल्ती मिस्टेक भन्ने कुरा सेलिब्रेटी भन्दैमा उसको हातबाट गल्ती नहुने र हामी आम जनता भन्दैमा हाम्रो उसबाट गल्ती हुने भन्ने कुरा हुँदैन, जसकोबाट नि हुन्छ। हामी सबै एउटै हो। अलिकति उहाँको के धेरै कला भएर, उहाँमा एउटा खुबी भएर उहाँ त्यहाँसम्म पुग्नुभएको हो, अरू भनेको हामी जस्तै हो उहाँ पनि होइन। त्यो हुँदाखेरि उहाँलाई होचिहाल्ने, डिस्काइहाल्ने, त्यो तल निचा गिराइहाल्ने, एक दुईवटा मिस्टेक हुँदाखेरि बोलिहाल्नु पर्ने, आमा त्यत्रो जरुरी थिएन, थाहा नाम तथा नाम बिस्नेले त्यत्तिकै कुटेको होइन, यस्तो गरेको होइन, थुतुनो सामान लिएको भए यस्तो हुन्थेन। What is this? उहाँको पर्सनल लाइफको कुराहरू तपाईँलाई थाहा छैन नि त। बिचराले कस्तो स्ट्रगल गरेर, कस्तो स्ट्रङ त्यो ब्याड टाइममा स्ट्रङली फेस गरेर त्यहाँसम्म पुगेको छन् भन्ने चाहिँ केही न केही छ के कुरो। उहाँको पर्सनल लाइफमा गएर गाली गर्नु तपाईँलाई कसले अधिकार दिन्छ ल भन्नु त? उहाँलाई कमेन्ट गरेको थियो त जुन सम्बन्धित व्यक्तिले जवाब फर्काएको भए म मान्थेँ। हामी कोही पनि हुँदैन कि उहाँलाई भन्ने जजेस बन्न कोही पनि हुँदैनौँ कि। उहाँको पर्सनल लाइफको कुरा थियो, उहाँलाई नै जे जे गर्ने हो, जुन मान्छेलाई सम्बन्धित मान्छेलाई भनेको हो मान्छेले रिप्लाई गर्नुपर्ने हो होइन। अनि यहाँ जजेसहरू धेरै बनिदिए के। त्यही एलिना चौहानको जस्तो घटनाहरू तपाईँको कुनै छोरीमा पर्न गएको दिन कस्तो हुन्छ होला, रिग्रेट फिल हुँदैन? कसैलाई नि यसरी निसा नगिरौँ है, हामी एउटा मानिस हो, गल्ती हुन्छ, उहाँबाट गल्ती भएको भनिराख तपाईँले नि गल्ती भएको हो। सधैँ केटी मात्र सही हुँदैन, सधैँ केटा मात्र सही हुँदैन होइन। कहिलेकाहीँ केटी पनि सही हुन्छ, कहिलेकाहीँ केटा पनि सही हुन्छ होइन। तर बुझ्न अलिकति गाह्रो हुन्छ को हो सही भन्नलाई, रिजल्ट अलि ढिला पाउँछौँ, त्यही मात्र हो, अरू केही पनि होइन। सो मैले त यति भन्छु, सेलिब्रेटी होस् या सिम्पल नचिनेको नागरिक होस्, जस्तो पनि होस्, हामी सबै नेपाली हो, नेपालीको खुट्टा नेपालीले नतानौँ। बरु कसरी हुन्छ, बरु दुई चारवटा मेसेज गरिदिएको भए, बहिनी यो तिमीले बोलेको गलत छ है भनिदिएको भए सायद त्यो राम्रो हुन्थ्यो कि, हतारमा भिडियो नबनाइदिएको भए हुन्थ्यो कि, मलाई चाहिँ त्यो लाग्छ होइन।
मेरो टिकटक आइडीमा पनि मेसेज आएको थियो, त्यो कमेन्टहरू आएको थियो, तर मलाई एकदम नराम्रो लागेको थियो। दिदी जसले जे भने पनि ठिक छ, तपाईँले गल्ती गर्नुभएको थियो, एप्रिसिएट गरिसक्नुभयो, त्यही नै ठुलो कुरा हो। मलाई त्योभन्दा अरू केही पनि लाग्दैन। अलवेज लभ you. मेरो त फेभरेट हो है। फेरि एल्ना भन्दाखेरि त फेरि म I love you दिदी, ह्याप्पी रोज डे मेरी माया। त्यही त, मेरी माया त खतरा नि त। के कसो दिदी, एकदम माया छ ल, लभ you.
तीनटा प्रश्न। मायामा किन धोका दिन्छन् मान्छेहरू? आफ्नो बुढासँग किन अथवा बुढीसँग किन चिट गर्छन् मान्छेहरू? अनि किन स्वार्थी बन्छ मान्छेहरू?
म विदेशमा छु, मसँग टाइम छैन, मसँग खाने टाइम पनि छैन, मसँग सुत्ने टाइम पनि छैन, मसँग चाहिँ केही गर्ने टाइम पनि छैन भन्ने, आफू चाहिँ राति ठ्याक्क राति चाहिँ 10-12 बजीसम्म साथीहरूसँग बस्ने, बाहिर पार्कतिर जाने होइन, अनि चाहिँ आफ्नो आफ्नो श्रीमानलाई चाहिँ टाइम नदिने होइन, आफ्नो फ्यामिलीलाई टाइम नदिने, यो झुटो कुरा चाहिँ नगरे हुन्छ। टाइम सबैसँग हुन्छ। विदेशमा छौँ हामी पनि, धेरै छन्, सबैजना सबैको फ्यामिलीसँग बोलिन्छ, सबैको आफ्नो श्रीमती आफ्नो गर्लफ्रेन्ड जोसँग भए पनि बोलिन्छ। यदि साँचो प्रेम छ भने, आफूसँग एउटा साँचो प्रेम छ भने काम गरिरहेको बेलामा टोयलेटमा गएर भए पनि म्यासेज गर्न सकिन्छ कि यदि प्रेम छ भने कहाँ छौ मेरो बुढी भनेर भन्न सकिन्छ। साँचो प्रेम छ भने कहाँ हुनुहुन्छ मेरो बुढा भनेर भन्ने हुन्छ, भन्न सकिन्छ कि। ए विदेशमा त 16 घन्टा 20 घन्टा काम गरेर आफ्नो श्रीमती श्रीमानलाई त म्यासेज गर्न सकिन्छ कि किन हो र तपाईँले? मैले एक दुईजना दिदीहरू बोलेको देखेँ है, त्यो सोसियल मिडियामा आएर ओ टाइम हुँदैन भन्ने बेला खाना पाइन्न। एउटा आफ्नो श्रीमान श्रीमतीको प्रेम भनेको एउटा दबाई हो कि, जो चाहिँ खानै नखाए पनि बोल्दा कति आनन्द आउँछ, कति माया लाग्छ आफ्नो श्रीमान श्रीमती भनेपछि। त्यो सम्बन्ध भए पो टाइम हुन्छ। बाहिर बाहिर अफेयर छ, बाहिर बाहिर चाहिँ अरूसँग सल्केपछि अनि थोरै नै टाइम हुन्छ। त्यसपछि त बाहिर अरूसँग सल्केपछि कस्तो कस्तो मेसेज आउँछन्, म बिजी छु, सन्चै छौ भन्दा अम, खाना खाऊ भन्दा अम, मलाई निद लाग्छ म सुत्छु है भन्ने। यता श्रीमानलाई त छैन सोध्ने केही पनि, हजुर के गर्दै हुनुहुन्छ बुढो, सरी म तपाईँसँग बोल्न पाइनँ है, यस्तै यस्तै छ, म तपाईँलाई खाली भएको बित्तिकै म मेसेज गर्छु भन्ने बेलामा मलाई सुत्न दिनु, let me sleep. यार एउटा श्रीमान भएपछि होइन अथवा श्रीमती भएपछि कुरेर बसिरहेको हुन्छ, कति बेला मेरो श्रीमान अथवा श्रीमती चाहिँ फ्री भएर मलाई मेसेज गर्छ भनेको हुन्छन् कि, एउटा आशमा रहेका हुन्छन्। त्यो आशलाई निराश बनाएपछि अनि श्रीमानलाई शङ्का लाग्दैन, श्रीमतीलाई शङ्का लाग्दैन? विदेशमा हुनुहुन्छ भने तपाईँको श्रीमान श्रीमती नेपालमा हुनुहुन्छ भने तपाईँले यो चिटिङ गर्नुभएको छ भने आजदेखि छोड्नु होला, के पहिले क्लियर गरिदिनु होला, म अन्त लागेको छु, अब हामी छोडिदिउँ भनेर पहिले छोडिदिने कि। तर कसैको आशलाई निराश बनाउने, कसैको जीवनसँग खेलवाड गर्ने होइन, अनि आफ्नो गल्ती भएर पनि उसलाई नै दोषी बनाउन लाग्ने त्यो काम चाहिँ नगर्नु होला है त। ए म देखिरहेको छु यो सोसियल मिडियामा अहिले त्यो रश्मि पनेरुको होइन, ऊ गलत थियो, उसले गलत भएकै भएर उसले उसको श्रीमानले चाहिँ सक्दिन नसकेर होइन म्यासेज पनि त के त कति इग्नोर गरिखान् त्यो, उसले कति इग्नोर भइरहेछ, उताबाट म्यासेज आएकै छैन, यताबाट सानो कता छौ होइन मेरो माया हो तिमी भनेर राख्नु उता छैन वास्तै भनेपछि के भन्ने, त्यो बिजी भएर भन्ने।
रश्मि र योगेन्द्रको केसमा अहिले हामी यति इन्भेस्टेड छौँ कि चुनाव आइरहेको छ भन्ने कुरा पनि बिर्सिरहेको छौँ। चुनावको दिन घन्टीलाई भोट हाल्न चाहिँ नबिर्सिनु होला भन्दै फेरि रश्मि र योगेन्द्रको कुरा गरौँ न ल। मैले विगत केही भिडियोहरू रश्मिलाई सपोर्ट गर्दै बनाएको हुनाले उहाँले यो कमेन्ट लेख्नु स्वाभाविक हो। उहाँले लेख्नु भएको छ योगेन्द्र भाइको पनि न्यायको कुरा गर्नुहोस् न है भनेर। त्यो कुरा गर्नेछु, तर त्योभन्दा पहिले एउटा कुरा बुझ्नुहोस् है, जीवनमा जहिले पनि मर्ने र बाँच्ने या बचाउने सिचुएसन जब आउँछ नि, मान्छेको ज्यान जति ठुलो केही होइन, बुझ्नुहोस् न। ज्यान भए त्यो भाइले त्यस्ता करोडौँ कमाउँछन्, ती बहिनीले त्यस्ता करोडौँ कमाउँछन्, तर भोलि केही घटना घटिहाल्यो भने, किनभने यहाँ के भएको छ भने नि, त्यो भाइको नियत कस्तो छ हामीलाई थाहा छैन, तर यो संसारभरिको लोग्ने मान्छेहरूको कस्तो कस्तो दिमाग छ हामीले देख्न सोच्न सकेका छौँ। अहिले के हामी सुन्दैछौँ कस्ता कस्ता मान्छे खानेहरू मान्छेको बारेमा सुन्दैछौँ, बच्चाहरू खाने मान्छेहरूको बारेमा। You don't know what kind of human you're telling your story to, right? So let's be prepared before हामीले आफ्नो स्टोरी सेयर गर्नुभन्दा पहिले। सो then जब त्यो योगेन्द्र भाइले जब आफ्नो स्टोरी यसरी आएर सेयर गरे नि, ती हिंसक व्यक्तिहरूलाई एक्टिभेट गरिदिए अनि उनको पछाडि छोडिदिए। Do you realize that कलिलो यङ ट्वेन्टिजको जीवनको कति थोरै एक्सपिरियन्स छ, बचपनकाल यादै छैन, टिनेजदेखिको बल्ल उमेर लागेको हो, अनि मान्छेहरू ज्यानको पछि परेका छन्। सोच्नुहोस्, यङ ट्वेन्टिजको बच्चाको पछि हिंसक कस्ता कस्ता मान्छेहरू क्या। ममता काफ्लेलाई मार्ने व्यक्ति पनि नर्मल हाम्रो समाजमा नर्मल मान्छे जस्तो बाँचिरहेको थियो, तर हेर्नुहोस् त कस्तो गर्यो।
त्यो पुरुषले पनि यो मेसेज पाएको भए बाहिर भएको बेलामा, you don't know क्या, कति मान्छेहरूले कहीँ पोख्न पाएको हुँदैनन्, ठाम ठाम खोजिरहेका हुन्छन् पोख्नलाई। सो जब योगेन्द्रले त्यसरी पब्लिकमा यस्ता नचाहिँदा कुराहरू गरे, चाहिँदा कुराहरू गरे, I don't even see the proof, अहिलेसम्म प्रुफ आएको कहीँबाट छैन। तर त्यो धोबीले सीतालाई दोष लाउने बित्तिकै सबैले मानि त हाले, अनि मर्यादा भन्दै रामले पनि वनवास पठाइदिइहालेको जस्तै नै हो कि सबुत छ भने लिएर आउनुहोस्। एआईको फोटो र भिडियो बाहेक त सबुत त मैले त्यसरी भेटिनँ। बट इन एनी केस यहाँ अर्को पनि कुरा के छ भने योगेन्द्र भाइले त्यसरी गर्दाखेरि चाहिँ हामीलाई ज्यान बचाउन सबैभन्दा इम्पोर्टेन्ट लाग्यो। मान्छेको ज्यानभन्दा ठुलो कुरा केही पनि होइन। झगडा गर्नुहोस्, डिभोर्स गर्नुहोस्, हामी चिटिङलाई समर्थन गर्दैनौँ। हामी पैसा खानु, फ्रड गर्नु, स्टिलिङ, स्क्यामिङ त्यसलाई सपोर्ट नगर्ने, हामी असल र मानवतापूर्ण समाज चाहने व्यक्तिहरू हो। सो हामीले सबैभन्दा पहिले त त्यो बहिनीको ज्यान बचाउनमा ध्यान दिनु पर्यो। अनि त्यसपछि रह्यो योगेन्द्र भाइको पैसाको कुरा। सो कानुनन रूपले त उनले मायामा दिएको पैसा हो, न कागज छ न केही छ। अनि अब बहिनी अमेरिका आउने बेलामा त 20 पुगिसक्नु भएको थियो होला, बिहा पनि रेजिस्टर गर्नुभयो होला, कागजपत्र नि बनायो होला न अमेरिकाको भिजा लाग्ने भनेपछि त। So given all of that, त्यो पैसा चाहिँ बुढीलाई खर्च गरेको पैसाको चाहिँ नेपालमा I don't think कानुनन हिसाब किताब हुन्छ। तर योगेन्द्र भाइको न्यायको कुराको लागि चाहिँ त्यो बहिनीले, त्यो भाइले, सबैजनाले हामी सबै समाजको अगाडि, पब्लिकको अगाडि स्टेटमेन्ट दिनुभएको छ कि योगेन्द्र भाइको परिवारले त्यो बहिनीको अमेरिका आउनमा इन्भेस्ट गरेका छन् भनेर त्यो कुरा त मानेका छन् र त्यसको गवाह सबुत हामी सबैजना छौँ। सो योगेन्द्र भाइको न्यायको कुरा चाहिँ के हो भने यदि उहाँले केस हाल्नुभयो भने यी कुराहरूलाई सबुत हामीहरू सबैजना विटनेस छौँ होइन, यो पनि एज एन एभिडेन्स युज गर्न सकिन्छ। मेबी मार्केट रेटको हिसाबले इन्ट्रेस्ट रिक्वेस्ट गर्न सकिन्छ। भन्दै गर्दा फेरि तपाईँले बहिनीकै साथ दिए भन्नुहोला, तर उनी स्टुडेन्ट भिजामा अमेरिका आएकी छिन् र मेरो अघिल्लो भिडियो कि अमेरिका या कुनै पनि 25% रिमिटेन्सले चलेको देश नेपाल, 25% युवा युवतीहरू विदेशी नै देश नेपालका जनताहरूलाई मैले एउटा प्रश्न गरेको थिएँ कि तपाईँहरूमध्ये को को हुनुहुन्छ जो विदेशीको एक वर्षभित्र आफ्नो घरमा एक होइन 2 करोड, 2 करोड नेपाली रुपियाँ पठाउन सक्नुभएको छ, यहाँ आएर मलाई बोलिदिनुहोस्। र हामीले पनि एउटा लजिकल एक्सपेक्टेसन राखौँ, मेबी उसको ब्याज कम्पाउन्ड ओभर हुँदै जाला, त्यस्तो टाइपको अब कानुनबाट लिएर आउनु पर्यो। सबुत त जम्मा गरिसक्नुभयो भाइले, तर हिंसा स्वीकार्य छैन, धोका, चिटिङ, स्क्यामिङ कुनै पनि कुरा स्वीकार्य छैन। भाइले भाइको लगानी फिर्ता पाउनुहोस् भन्ने आशा गर्छु र यहाँदेखि उता हिंसक बोलीचालीको त्याग गरिदिनुहुन्छ र धेरै पुरुष तथा महिला दाजुभाइ दिदीबहिनी जसले मारकाटको कुराहरू सजिलै बोल्नुहुन्छ, त्यो कुरालाई बोल्नुभन्दा अगाडि दिमागमा राखेको हुन्छ क्या, दिमागबाट निकालिदिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त, thank you.
श्रीमानको सत्यमा बस्नुहोला सम्पूर्ण विवाहित महिलाहरू, अनि श्रीमतीको सत्यमा बस्नुहोला सम्पूर्ण विवाहित पुरुषहरू पनि। अनुशासन र चरित्र भन्ने कुरा एकदमै ठुलो कुरो हो, किनभने म फौजीको मान्छे पनि हुँ। गर्दाखेरि अनुशासनमा बस्नुपर्छ है, अनि चरित्र एकदमै राम्रो हुनुपर्छ। अब हाम्रो रश्मि बुनुले आफ्नो श्रीमानको आँखा छलेर हुने नहुने कुरा गर्नुभएको नै हो। तपाईँले गल्ती गर्नुभयो, फेरि मान्छेबाटै गल्ती हुने हो। गर्दाखेरि तपाईँले माफी माग्नुहोस्। माफी माग्नु सबभन्दा ठुलो कुरो हो, अनि माफी दिनु पनि ठुलो कुरो हो। योगेन्द्र भाइको विचार आफ्नै पीडा छ, आफ्नै तनाव छ, तपाईँले पनि तथानाम गाली गर्नुभयो होइन, मार्ने धम्कीहरू दिनुभयो, त्यो नगर्नुहोस्। दुईजना मिल्नुहोस्, मिलेको एकदमै राम्रो हो। यो तपाईँहरूको कुरामा चाहिँ म नेपाली नेताहरूलाई पनि दोष दिन्छु है। नेपालको भविष्य, नेपाल राम्रो भए तपाईँहरूको यस्तो हुन्न थियो नि। सबै प्रेमीहरूको प्रेम अझै सुध्रेर जाओस्, सबै जोडीहरू खुसी भएर जाओस्, सबै जोडीको प्रेम अमर होस् भन्छु म है। अनि माफी दिने र माफी लिने पनि गर्नुहोस्, तपाईँहरू दुईजना मिल्नुहोस् है ल।
र योगेन्द्रको बिचको कुरामा म चाहिँ क्लियर छु। भेडा भेडातिर, बाख्रा बाख्रातिर। जो भालु छ भालुले भालुलाई सपोर्ट गर्छ, जो राम्रो लेडिजहरू छ उसले केटालाई सपोर्ट गर्छ। केटाको पैसा, केटाको पीडा, परिवारको तनाव अनि उसको अमेरिकामा मोज। That's it. म धेरै भन्दिनँ, म न्यायाधीश पनि होइन, तर यहाँ फेसबुकै र चाहिँ नै युट्युबै अनि यो टिकटकै न्यायाधीश भएर बवाल छ। योगेन्द्रलाई न्याय दिनुपर्छ। बकमफुसे कतिपय केटाहरूले पनि केटाको विरोध गरिरहेछ, किनभने त्यो भालुकै बुढो हुनसक्छ। भालुसँग लागेकोले भालुलाई सपोर्ट गर्छ के, भालुको नेचरको मान्छेले भालुलाई सपोर्ट गर्छ के। राम्रो मान्छे, सज्जन मान्छेले राम्रो मान्छेकै कुराहरू सुन्छ के। साधु एकतिर होइन, चोर एकतिर हो के। जहिले पनि के डिबेटमा जहिले पनि नि साधु एकतिर चोर एकतिर हो के। भेडाको बथानमा भेडा, बाख्रा बथानमा बाख्रा, होइन, कागको बथानमा काग, बगुला बथानमा बगुला। यही हो कि कुरो। एउटा टिकटकको बहिनीले के भन्दै थियो भने 8 घन्टा ड्युटी हुन्छ अरे, आयो पकायो खायो, विदेशमा बसेर गाह्रो छ यहाँ आउँ अरे। मन भए बुढासँग बोल्न, बुढीसँग बोल्न गाह्रो होइन। बुढा र बुढीलाई बुढा नचाहिने भएपछि, बुढीलाई बुढा नचाहिने, बुढो साथमै भएपछि, र केटा भए पनि केटालाई श्रीमती नचाहिने भएपछि साथमै श्रीमती राखेपछि चाहिँ यो कन्ट्याक्ट नहुने भन्ने कुरा हुन्छ क्या। हामीलाई हान्न नसिकाउ न, हान्न बुलेट हान्न नसिकाउ क्या हामीलाई, म त्यो भन्छु क्या। पानी पेस्तोल हान्न हामीलाई नसिकाउ क्या, बुझेनौ? एउटा बहिनी, कुनो बहिनी त्यसले त्यसो भन्दै थियो है। मेरो चाहिँ क्लियर विचार यही हो।
नेपालको कानुन कहिले चेन्ज भयो, नेपालको कानुन कहिले चेन्ज भयो भन्दै भिडियो बनाउँछ यो भेडी।
नमस्ते हाम्रो प्यारो नेपाल। डाक्टर जग्गु दिदी, जसलाई हामीले धेरै नै सम्मान गर्छौँ, जसको कुराहरूले हामी एकदमै इन्सपायर भएका छौँ, हामीले धेरै कुराहरू सिकेका छौँ र जसले वुमेनहरूलाई पनि यति साहस दिनुहुन्छ, we can do anything we believe in, in the most positive way भनेर। जब हाम्रो जग्गु दिदी जस्तो साइकियाट्रिस्ट डक्टरलाई यस्तो हाम्रो नेपालको हाम्रो नेपालीहरूले यसरी गाली गरेको देख्दाखेरि एकदमै म बेइज्जत फिल भएको छ मलाई पनि। र डाक्टर जग्गु, हाम्रो जग्गु दिदीलाई धेरै माया दिन चाहन्छु, because मैले जसरी अगाडि बढ्न सकेँ नि आफ्नै लाइफमा, यो टिकटकमा पनि, I have been inspired so much by somebody like you, doctor साहब। मैले यहाँसँग पहिले कुरा पनि गरेको थिएँ, and the way you speak, the way you talk, you so passionate with everything you do, doctor साहब। त्यसैले प्लिज, अहिले जे भइरहेछ हाम्रो समाजको एउटा यथार्थ रहेछ, कतिसम्म हामी ब्याकवर्ड रहेछौँ हाम्रो थिङ्किङमा भन्ने कुरा थाहा पाएर पनि एकदमै गाह्रो भइरहेछ। तर हामी जस्तो मान्छेहरूले अवेरनेस बढाउनै पर्छ। अब त झन् बढाउने बेला भयो जस्तो लाग्छ डाक्टर साहब, किनभने यस्तो स्टेट देख्दाखेरि कति गाह्रो रहेछ हाम्रो छोरीहरूलाई भनेर बुझ्न पाएका छौँ हामीले। सो डाक्टर साहब, I sincerely apologize to you on behalf of everyone जसले यहाँलाई यस्तो नराम्रोसँग टार्गेट गरे। म एकदमै क्षमा प्रार्थी छु र I hope you are okay. र यही भ्लगबाट पनि भन्न चाहन्छु हरेक नेपालीहरूलाई, इमोसन्सबाट नहेरेर दिमागबाट सोच्नुहोस्, कहाँ राम्रो कहाँ नराम्रो भनेर। तर यसरी एउटा पढे लेखेको डक्टरलाई यसरी टिकटकमा आएर यसरी बोलेको देख्दाखेरि त बाफ्रे, education is missing, wisdom is missing, respect is missing भनेर चाहिँ मैले बुझेको छु। Doctor Jaggu, thank you for all you are. नमस्ते र बाई।
साथीहरू, योगेन्द्र भाट र रश्मि पनेरू बीचको सम्बन्ध झन रहस्यमय बन्दै गएको छ। उनीहरूले गरेका च्याटहरू बाहिरिएका छन्। रश्मिले आफ्नो तर्फबाट बाहिर ल्याएकी छन् भने योगेन्द्रले चाहिँ आफ्नो तर्फबाट बाहिर ल्याइरहेका छन्। यो भएर उनको रहस्यमय झन यो सम्बन्ध चाहिँ झन रहस्यमय बन्दै गएको छ। मान्छेले एकतर्फीले भनेका छन् भने योगेन्द्रको केही गल्ती छैन, उनले न्याय पाउनुपर्छ भनेर भनेका छन् भने केहीले चाहिँ योगेन्द्रको गल्ती हो, उनले जुन केटीले चाहिँ न्याय पाउनुपर्छ भनेर आफ्नो आफ्नो तर्क गर्दै गरेका छन्। यो भनेको उनीहरूको व्यक्तिगत, नितान्त आफ्नो व्यक्तिगत कुरा हो। धेरै टीका टिप्पणीहरू नगरेको राम्रो। यो अदालती प्रक्रिया हुन जान्छ, अदालतले नै न्याय दिन्छ उनीहरूलाई। त्यो भएर धेरैले चाहिँ यसमा टीका टिप्पणी गर्ने, यो ठिक हो यो बेठिक हो भन्ने उनका विभिन्न फोटोहरू पनि बाहिरिएका छन्। हेर्नुहोस् त यो फोटोहरू, यी फोटोहरू चाहिँ के ठिक हो अथवा होइन, यी फोटोहरू कहाँबाट आए, यी च्याटिङहरू कहाँबाट आए, उनीहरूले आफैले ल्याए कि बाहिर कसैले ल्यायो, उनीहरूलाई झन् बदनाम गर्नको लागि आयो त। अब यसरी सामाजिक सञ्जालमा आइसकेपछि त यो यसरी आगो चाहिँ रन्किन थाल्यो कि अब यो कसैले रोक्नै सक्दैन। उनीहरूले चाहिँ एउटा अब गाली नगरिदिनुहोस् भन्न बाहेक अरू चाहिँ कुनै विकल्प रहेन। यो सकेसम्म नआउनु पर्ने विषय, यस्ता कुराहरू आइसक्यो, आएपछि त टिप्पणीहरू त मान्छेले गर्छन्। त्यो भएर चाहिँ कसैले पनि उनीहरूलाई राम्रो र नराम्रो भनेर व्याख्या नगरिदिनु होला। यसो नगरौँ, उनीहरूको व्यक्तिगत जीवनको कुरा हो। त्यो भएर चाहिँ को राम्रो को नराम्रो पछि अदालतले पक्कै पुष्टि गर्नेछ। त्यो भएर चाहिँ कसैले राम्रो र नराम्रो भन्ने विभिन्न एआईबाट फोटोहरू ल्याउने यो काम चाहिँ बन्द गरौँ भन्न चाहन्छु। साथीहरू, तपाईँलाई कस्तो लाग्छ यो भिडियो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। उनीहरू चाहिँ को कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनुहोला। अनि अब सामाजिक सञ्जालमा त एउटा प्रतिक्रिया मात्रै दिने हो। अब यत्रो कुरा आइसकेपछि त मान्छेले बोल्ने नै भए, बोल्छन् नै, एउटा प्रत्यक्ष समाजसँग जोडिएको विषय हो। त्यो भएर चाहिँ आफूलाई लागेको कमेन्ट गर्नुहोला। धन्यवाद।